हामी केही हप्तादेखि पास्टर बुवाले पनि सुन्ने विषयमा अद्भुत सन्देशहरू प्रचार गरिराख्नु भएको छ। अनि एउटा सोचलाई हामी हेर्नेछौँ सुन्ने विषयमा। पहिलो सामुएल 3 अध्याय, यहाँ छेउ सामुएलले चाहिँ परमेश्वरबाट सुन्नेको, यहाँ छेउ वास्तवमा परमेश्वरले सामुएललाई सिकाउँदै हुनुहुन्छ कसरी परमेश्वरलाई सुन्ने भन्ने विषयमा। ओके, अब हाम्रो मुक्ति अत्यन्तै अद्भुत छ। वाउ, सबभन्दा सुन्दर कुरा जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि वाउ अनि हामीले मुक्ति पायौँ, यो चाहिँ हाम्रो पाप क्षमा भयो, हामी स्वर्गीय नागरिक भयौँ। यो अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रीष्टको क्रुसले, अनुग्रहले, वाउ, यो कृपाले अद्भुत छ। अनि सँगै फेरि अब हाम्रो क्रिस्चियन जीवनको पहिलो कुरा भनेको अब हामी परमेश्वरलाई सुन्छौँ। र दुईटा कुराले मेरो आत्मिक जीवनलाई चाहिँ बेरेर घेरेर राखेको हुन्छ, सुन्ने र सोच्ने कुराले। के सुन्ने भन्न खोज्नुको मतलब परमेश्वरलाई सुन्ने, येशू ख्रीष्टलाई सुन्ने, परमेश्वरको वचनलाई सुन्ने अनि सोच्ने भनेको हामीलाई थाहा छ। डक्ट्रिनको परिभाषा नै, शिक्षाको परिभाषा नै परमेश्वरसँगै जीवनका हरेक क्षेत्रमा कसरी सोच्ने, परमेश्वरसँगै सोच्ने। अनि सोच्नको निम्ति हामीलाई वचनको शिक्षा छ, बाइबलको शिक्षा छ। यो चाहिँ हाम्रो विश्वासी जीवनको ठुलो भाग हो, सुन्न जान्नु परमेश्वरलाई र त्यसपछि सोच्न जान्नु परमेश्वरसँगै। यो दुइटै कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ। यहाँ चाहिँ परमेश्वरले विशेष गरेर पहिलो सामुएल 3:7 अनि शमूएलले अझसम्म परमेश्वरलाई चिनेका थिएनन्, न त अझसम्म परमप्रभुको वचन तिनी कहाँ प्रकट भएको थियो। अनि दुई पटक योभन्दा अगाडि परमेश्वर, यो पदभन्दा अगाडि चाहिँ दुई पटक परमेश्वर बोलिसक्नुभयो, हे सामुएल, हे सामुएल। अनि सामुएलले त्यहाँ थाहा पाउँदैनन् उनी एली कहाँ जान्छ। यो चाहिँ एउटा आफैमा सुन्दर कुरा हो। यसरी नै सामुएलले जस्तै हामीलाई परमेश्वरले चाहिँ सुन्न सिकाउनुहुन्छ। वास्तवमा सुन्ने भन्ने कुरा हामीबाट सुरु हुँदैन, पहिला उहाँ बोल्नुहुन्छ अनि मात्र हामी सुन्छौँ, उहाँबाट सुरु हुन्छ। सुन्ने कुरा पनि उहाँबाट सुरु हुन्छ। अनि यो आज्ञा पालन गर्नेसम्म चाहिँ यसले छुँदछ। अनि बाइबलको शिक्षा हामीलाई थाहा छ। अनि यहाँ चाहिँ परमेश्वरले सामुएललाई चाहिँ सुन्न सिकाउनुहुन्छ। हो, हामीले अद्भुत मुक्ति पाएका छौँ, यसलाई कुनै पनि तरिकाले हामी कम आँक्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई अब सुन्न सिकाउनुहुन्छ। उहाँले सिकाउनुहुन्छ, उहाँ बोल्नुहुन्छ र उहाँले हामीलाई चाहिँ सुन्न सिकाउनुहुन्छ। अनि सबभन्दा पहिला नै हामीले परमेश्वरलाई सुन्न जान्नु, हामीले पाठ सिक्न जरुरी छ कि परमेश्वरलाई कसरी सुन्ने भनेर। जब पनि सुनाइको विषयमा प्रचार हुन्छ, हामीले अझ ध्यान दिएर सुन्न जरुरी छ। यो सुन्नुको अर्थ के हो भन्ने डक्ट्रिनलाई चाहिँ, बाइबलीय शिक्षालाई चाहिँ हामीले यो सिक्न जरुरी छ, यसलाई जान्न जरुरी छ। यसको हामी व्यवस्था गर्न सक्दैनौँ। यो चाहिँ सुन्दर छ। अनि परमेश्वरले चाहिँ यहाँ छेउ शमूएललाई चाहिँ सुन्न सिकाउँदै हुनुहुन्छ। अनि हाम्रो प्रार्थना यही हुनुहुन्छ, प्रभु मलाई पनि सुन्न सिकाउनुहोस्, म तपाईँलाई सुन्न चाहन्छु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु, तपाईँ बोलेको म सुन्न चाहन्छु। अनि यो चाहिँ एउटा अद्भुत प्रार्थना हुन्छ। मेरो जीवनको सबभन्दा पहिलो प्राथमिकता नै प्रभु तपाईँलाई सुन्ने होस्, तपाईँसँग सोच्ने नै होस्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। हामी कसरी सुन्न सक्छौँ? आज हामीसँग बाइबल छ, बाइबलद्वारा हामी परमेश्वरलाई सुन्छौँ। यो कुनै एउटा भित्री चमत्कार जस्तो होइन कि परमेश्वर चाहिँ आएर चाहिँ कुनै भौतिक रूपले बोल्नुहुन्छ होइन। त्यो एउटा चमत्कार जस्तो, त्यो एउटा भनौँ न बादल जस्तो नदेख्ने कुराहरू जस्तो, यो चाहिँ गुप्तमा हुने कुरा जस्तो होइन। जब परमेश्वर बोल्नुहुन्छ खुला रूपमा बोल्नुहुन्छ, अनि उहाँ चाहिँ आफ्नो वचन बाइबलबाट बोल्नुहुन्छ। आज तपाईँ र मेरो मसँग चाहिँ परमेश्वर आफ्नो वचन बाइबलबाट बोल्नुहुन्छ। जब पनि हामी बाइबल पढ्छौँ, जब पनि हामी बाइबललाई प्रचार गर्छौँ, अनि प्रचार गर्ने भनेको पवित्र आत्माको अभिषेकमा सामर्थ्यसहित परमेश्वरको वचनको सत्यतालाई स्वर्गीय दृष्टिकोणमा जब हामी प्रचार गर्छौँ भने त्यसलाई हामी सुन्न सक्छौँ। अनि बाइबललाई पढ्ने, अध्ययन गर्ने, सुन्ने, होइन, अनि त्यसपछि त्यही भएर सेवा सङ्गतिहरू महत्त्वपूर्ण छ। त्यही भएर हामी कम्तीमा पनि हप्तामा दुईवटा सङ्गति, अहिले त 3वटा छ हाम्रो। अनि बाइबल कलेजको कक्षाहरू, कन्फरेन्सहरू, हामी एकअर्कामा जमघट भएर ऱ्याप सेसन गर्ने, अनि ती कुराहरूमा हामी विश्वास गर्छौँ। अनि कारण किन त्यहाँ चाहिँ परमेश्वर बोल्नुहुन्छ आफ्नो मानिसद्वारा, अभिषिक्त जनद्वारा। बाइबल पढ्नु, अध्ययन गर्नु, अनि अझ सबभन्दा ठुलो कुरा भनेको मनन। जब म परमेश्वरसँगै सोच्दछु, अनि मैले सुनेको कुराहरू बाइबलको विषयमा जब म मनन गर्दछु, आफ्नो भित्र हृदयमा, भित्र मानिसमा चाहिँ परमेश्वरका कुराहरू खेलाउन थाल्दछु, अनि बाइबलको पदहरूलाई चाहिँ दोहोऱ्याउन थाल्दछु, परमेश्वर सुनेका परमेश्वरका सोचहरूलाई जब म चाहिँ दोहोऱ्याएर चाहिँ आफ्नो मनमा बोल्छु, दोहोऱ्याएर चाहिँ म सुन्छु, यसलाई म मेरो मनमा खेलाउँछु, बारम्बार यसलाई म उग्राउँछु, म सोचिराख्छु। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। परमेश्वरले अझ महान कुराहरू उहाँले प्रकट गर्नुहुन्छ। अनि सँगै फेरि अत्यन्तै छनौट गरेर हामी जो पाए त्यसलाई सुन्न सक्दैनौँ। यो भनौँ न युट्युबमा, फेसबुकमा सबै गलत छन् भन्न खोजेको होइन, सबै प्रचारकहरू गलत छन् भन्न खोजेको होइन, तर यो चाहिँ वास्तविकता हो कि हामी सबैलाई सुन्न चाहिँ सक्दैनौँ। अनि हामीले छनौट गर्न जरुरी छ कि यी मानिसहरूद्वारा मात्र म सुन्छु। त्यही भएर सकेसम्म हामीले यही ग्रेटर ग्रेसकै सामग्रीहरू चाहिँ सुन्न जरुरी छ, किनकि यहाँ छेउ चाहिँ हामी के विश्वास गर्छौँ, बाइबलले के सिकाउँछ होइन, त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अनि हामी पास्टर स्यालरलाई सुन्न सक्छौँ, पास्टर राजनलाई सुन्न सक्छौँ, पास्टर सिबेलीलाई सुन्न सक्छौँ। यो छनौट गरेर चाहिँ हामी केही परमेश्वरका महान जनहरूलाई चाहिँ व्यक्तिगत जीवनमा सुन्न सक्छौँ। अवश्य पनि हामीलाई अरू पनि महान जनहरू छन्, तर उनीहरूलाई सुन्ने समय हामीसँग छैन। तर जति परमेश्वरले हामीलाई दिनुभएको छ, जब पनि उहाँहरूले सिकाउनुहुन्छ, हामीले परमेश्वरको वचनलाई सुन्न जरुरी छ। त्यही भएर विशेष गरेर व्यक्तिगत जीवनमा परमेश्वरबाट सुन्न सिक्नु अत्यन्तै महत्त्वपूर्ण छ। अनि यहाँ चाहिँ परमेश्वरले सामुएललाई चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग सुन्न सिकाउँदै हुनुहुन्छ। अनि त्यसपछि 9 पदमा, यसकारण एलीले सामुएललाई भने, जाऊ सुत, अनि यस्तो हुनेछ, उहाँले तिमीलाई फेरि बोलाउनु भयो भने तिमीले यसो भन्नु, बोल्नुहोस् प्रभु, किनकि तपाईँको दासले सुन्दछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्के। 10 पद। अनि परमप्रभु आउनुभयो, उभिनुभयो र अरू बेला जस्तै बोल्नुभयो, सामुएल सामुएल। तब सामुएलले जवाफ दिए, बोल्नुहोस्, सुरु हुँदैछ। यहाँ चाहिँ परमेश्वरसँग सामुएलको कुराकानी, यो चाहिँ अद्भुत छ। परमेश्वरसँग कुराकानी, वास्तवमै उहाँ बोल्नुहुन्छ, वास्तवमै उहाँ बोल्नुहुन्छ। आजको समयमा तपाईँ र मसँग हामीले नयाँ जन्म पाएका, सिद्धिएको कार्य क्रुसले, अनुग्रहले, कृपाले हामीलाई यो मार्ग प्रशस्त गरेको छ। हामी सामुएल जस्तै अनि परमेश्वरसँग सुन्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। यो चाहिँ अद्भुत अनुभव हो। अनि यहाँ चाहिँ त्यही हुँदैछ। सामुएलले चाहिँ परमेश्वरसँग सुन्दैछन्, यहाँ चाहिँ कुराकानी हुँदैछ। अनि परमेश्वर खालि बोल्ने मात्र होइन, हाम्रो कुरा सुन्नु पनि हुन्छ। उहाँले, परमेश्वरले हामीलाई सुन्नुहुन्छ। यसो सोच्नुहोस् त, उहाँ पनि बोल्नुहुन्छ। अनि जब पनि उहाँ बोल्नुहुन्छ, हामीले चाहिँ उहाँलाई सुनेको चाहनुहुन्छ। हामी परमेश्वर जब बोल्नुहुन्छ, उहाँ बोल्नुभएको कुरालाई हामी व्यवस्था गर्न सक्दैनौँ। यो चाहिँ पुरानो पाप स्वभावको जटिलता हो, मानसिक पुरानो पाप स्वभावको मानसिक जटिलता हो। जब पनि परमेश्वरको वचनलाई सुन्नलाई केही कुराले अवरोध गर्छ भने त्यो चाहिँ पुरानो पाप स्वभावको एउटा जटिलता हो, जसलाई हामीले परमेश्वरको अनुग्रहद्वारा, क्रुसद्वारा जित्न सक्छौँ। त्यसलाई हामी क्रुसमा लगेर टाङ्न सक्छौँ। तर याद गर्नुहोस् त, परमेश्वर पनि हामीलाई सुन्नुहुन्छ। यो चाहिँ अद्भुत कुरा। हामी परमेश्वरलाई सुन्छौँ, पहिला चाहिँ हामी परमेश्वरलाई सुन्छौँ, तर सँगै परमेश्वर पनि हामीलाई सुन्नुहुन्छ। अनि त्यही भएर प्रार्थना हामीसँग छ। प्रार्थना भनेको चाहिँ बस परमेश्वरसँग कहिलेकाहीँ विश्वासीहरूको सोच यस्तो हुन्छ, एकतर्फी प्रार्थनालाई एकतर्फी रूपमा उनीहरूले लिँदछ, कि त परमेश्वरको कुरालाई सुन्ने कि त आफ्नो कुरा परमेश्वरलाई राख्ने। प्रायः जसो चाहिँ आफ्नो कुरा मात्र परमेश्वरलाई राख्ने, त्यो अर्थमा चाहिँ धेरै मानिसहरूले, विश्वासीहरूले प्रार्थनालाई त्यो अर्थमा लिन्छ। तर प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्ने, परमेश्वर मसँग बोल्नुहुन्छ अनि म परमेश्वरसँग बोल्छु। यो चाहिँ त्यही भएर त्रिएक परमेश्वरले नै हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। जब येशू ख्रीष्टलाई हामी हेर्छौँ भने उहाँले वचन प्रचार गर्नुभयो, त्यति मात्र होइन, उहाँले मानिसहरूको कुरालाई सुन्नु पनि भयो। परमेश्वर सुन्न चाहनुहुन्छ हामीलाई, होइन? हाम्रो पीर व्यथाहरू, हाम्रो चिन्ता फिक्रीहरू सुन्न चाहनुहुन्छ, उहाँमाथि राखिदिएको उहाँ चाहनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट निकोदमससँग कुरा गर्नुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ सामरी स्त्रीसँग कुरा गर्नुहुन्छ। 38 वर्षदेखि चाहिँ रोगी पक्षघाती भएको व्यक्तिसँग येशू ख्रीष्ट बोल्नुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग बोल्नुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले सुन्नु पनि हुन्छ। उहाँले सामरी स्त्रीको कुरा सुन्नुभयो, उहाँले निकोदमसको कुरा सुन्नुभयो। अनि जब बाइबलमा जताततै हामी हेर्छौँ भने उहाँले मानिसलाई सुन्नुहुन्छ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो, परमेश्वरलाई सुन्नु। र जब परमेश्वरले हाम्रो कुरालाई चाहिँ सुन्नुहुन्छ, दमस्कसको बाटोमा जब पावलले महिमित येशू ख्रीष्टलाई भेट्छन्, त्यहाँ चाहिँ दुईतर्फी वार्तालाप भएको हामी देख्छौँ, कुराकानी हामी देख्न सक्छौँ। येशू ख्रीष्ट बोल्नुहुन्छ, पावल सुनिरहेका छन्, अनि सँगै फेरि पावल पनि बोलिरहेका छन्, अनि उनले सोधिरहेका छन्, तपाईँ के चाहनुहुन्छ? यो चाहिँ अद्भुत कुराकानी हामी त्यहाँ छेउ देख्न सक्छौँ। जब हामी भजन सङ्ग्रहका पुस्तकहरूलाई पढ्छौँ भने यो परमेश्वरसँगको कुराकानी हो। एउटा प्रायः जसो दाउदले लेखेको हामी पाउँछौँ, अरू लेखकहरू पनि छन्। यो उनीहरूको व्यक्तिगत जीवनमा परमेश्वरसँगको कुराकानी, अनि जसलाई गीतको रूपमा अत्यन्तै सुन्दर ढङ्गले चाहिँ हामीलाई हाम्रो निम्ति चाहिँ त्यहाँ छेउ लेखिएको छ। अनि त्यही भएर हामी परमेश्वरलाई सुन्छौँ, अनि सँगै फेरि परमेश्वर हामीलाई पनि सुन्नुहुन्छ। जहिले पनि सुन्दर कुरा, परमेश्वरले मलाई सुन्नुहुन्छ, अद्भुत कुरा। अनि कतिपय कुराहरू म मानिसहरूलाई बताउन सक्दिनँ, कतिपय कुराहरू म मेरो श्रीमतीसँगै बताउन सक्दिनँ। सकेसम्म सबै कुराहरू श्रीमतीलाई बताएको राम्रो अथवा श्रीमानलाई बताएको राम्रो, तर त्यहाँ छेउ कतिपय कुराहरू हाम्रा नजिकका मानिसहरूले पनि हामीलाई बुझ्दैनन्, तर परमेश्वरले बुझ्नुहुन्छ। अनि हामी उहाँलाई बताउन सक्छौँ, उहाँले बुझ्नुहुन्छ, उहाँले वा यो चाहिँ अद्भुत कुरा, उहाँले हामीलाई सुन्नुहुन्छ। हामी परमेश्वरलाई सुन्ने, अनि सँगसँगै याद गर्नुहोस् त, परमेश्वरले पनि हामीलाई सुन्नुहुन्छ। त्यही भएर उहाँले प्रार्थनालाई चाहिँ अनि उहाँले एक हिसाबले सजाएर राख्नुहुन्छ स्वर्गमा, किनकि हाम्रो कुराकानी पनि परमेश्वरसँग अत्यन्तै बहुमूल्य छ। यसो गर्दै गर्दाखेरि अब हामी अरू मानिसहरूलाई पनि अब हामी सुन्न सक्छौँ। होइन, सुन्नु, याद गरौँ, हामी बढी बोल्न चाहन्छौँ। अनि मलाई लाग्छ यदि हामी वचनको कुरा गर्दछौँ भने त्यो चाहिँ बोल्नु राम्रो हो। जब हामी परमेश्वरसँग सम्बन्धित कुराहरू गर्दछौँ, सेवकाईसँग सम्बन्धित कुराहरू गर्दछौँ, त्यहाँ छेउ अरूलाई उत्साह दिने, निर्माण गर्ने कुराहरू हामी बोल्दछौँ भने ठिक छ, त्यो बोल्नु, धेरै बोल्नु राम्रो, त्यस्तो कुराहरू वचनको कुराहरू गर्नु राम्रो, अरूलाई सल्लाह दिनु कुराहरू राम्रो, अनि जे कुराले पनि अरूलाई निर्माण गर्छ, जे कुराले पनि अरूलाई चाहिँ येशू ख्रीष्टमा उत्साह दिन्छ, अनि त्यो कुरा चाहिँ बोल्नु राम्रो। तर सँगै फेरि परमेश्वरसँग कुराकानी गर्दै गर्दाखेरि, परमेश्वरलाई सुन्दा, परमेश्वरलाई सुनाउँदै गर्दाखेरि परमेश्वरले हामीलाई पनि अरू मानिसहरूलाई सुन्ने क्षमता दिनुहुन्छ। याद गरौँ, बोल्ने भन्दा पनि सुन्ने क्षमता चाहिँ आत्मिक विश्वासीको अत्यन्तै सुन्दर क्षमता हो। हामी परमेश्वरलाई सुन्छौँ, त्यति मात्र होइन, हामी अब मानिसहरूलाई पनि सुन्छौँ, होइन। एकजना चाहिँ शिक्षकले भन्दै हुनुहुन्थ्यो, जब पनि पास्टर स्यालरको अगाडि कोही बोल्छ भने उहाँले अत्यन्तै ध्यान दिएर सुन्नुहुन्छ। यस्तो लाग्छ कि भनौँ यहाँ चाहिँ कुराकानी भइरहेको छ अनि पास्टर स्यालर त्यहाँ बसिराख्नु भएको छ, म केही बोल्न चाहन्छु भनेर मैले बोलेँ भने उहाँले दुइटै आँखाले होइन, जो व्यक्ति बोल्दैछ उसलाई हेरेर पुरा उहाँले एउटा अक्षर पनि नगुमाइकन सुन्नुहुन्छ। यसो यसो पास्टर स्यालरले हेर्दाखेरि कहिले काहीँ त नर्भस हुन्छन् रे मान्छेहरूले, होइन, ल होइन के भन्दैछु मैले, गलतै भन्दैछु न जस्तो, होइन। यो चाहिँ सुन्नु, परमेश्वरले सुन्न सिकाउनुहुन्छ। जब हामी सुसमाचारमा जान्छौँ त्यो बोल्ने मात्र होइन, सुन्ने, मलाई लाग्छ बढी चाहिँ सुन्ने। अनि कतिपय सुसमाचार प्रचारहरू यस्तो हुन्छ, मानिसहरूले बोल्दाखेरि चाहिँ उनीहरूले हल्का महसुस गर्छन्, अनि हामी हाम्रो कुरालाई जब बताउँछौँ भने यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि यो पास्टर अगुवाहरूको एउटा सल्लाहको पनि एउटा पाटो छ, होइन। हामी मिसनरीहरूलाई, पास्टरहरूलाई, विश्वासीहरूलाई, जवान मानिसहरूलाई हामी सल्लाह दिन्छौँ। अनि सल्लाहको पनि पहिलो सिद्धान्त भनेको चाहिँ सुन्नु, सुन्नु, पूर्ण रूपमा सुन्नु, मैले नबुझुन्जेलसम्म सुन्नु। अनि त्यहाँ चाहिँ यदि कोही झगडा लिएर आएका छन् भने दुवै व्यक्तिलाई सुन्नु, अनि एउटा व्यक्तिलाई मात्र सुन्नु चाहिँ लगभग पाप गरे जस्तै हो, होइन। दुइटै व्यक्तिलाई चाहिँ हामी सुन्छौँ, त्यो पनि पुरा कुराहरू हामी सुन्छौँ। अनि त्यसपछि पक्षपात नगरिकन अनि हामी परमेश्वरको सल्लाहलाई दिन्छौँ। परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। जब येशू ख्रीष्टले केही कुराहरू प्रचार गर्नुहुन्छ, त्यसपछि चेलाहरू आएर उहाँलाई प्रश्न गर्छन्। वाह, सुन्दर कुरा प्रश्न गर्छन् होइन। हिजो बल्टिमोरको एउटा क्लास आइरहेको छ, तपाईँलाई थाहा होला, प्री कन्भेन्सनको। अनि त्यहाँ चाहिँ एउटा परमेश्वरको जनले भन्नुभएको थियो, येशू ख्रीष्ट आफैले पनि प्रश्न गर्नुभयो। प्रश्न गर्नु गलत होइन। उहाँले कहाँ चाहिँ प्रश्न गर्नुभयो? हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? त्यो चाहिँ प्रश्न हो। अनि यो चाहिँ सुन्दर कुरा हो, हामी परमेश्वरलाई प्रश्न गर्न सक्छौँ। अनि सम्बन्ध, यदि हामी कसैसँग सम्बन्ध स्थापित गर्न चाहन्छौँ भने प्रश्न सोध्न दिनु चाहिँ एउटा ठुलो स्वतन्त्रता, हामी ठुलो सम्बन्ध चाहिँ निर्माण गर्न सक्छौँ। अनि येशू ख्रीष्टलाई पनि अनि चेलाहरूले प्रश्न सोधेको हामी देख्न सक्छौँ। येशू ख्रीष्टले पनि सोध्नुहुन्छ प्रश्न, होइन? अधिकांश प्रश्नको जवाफ चाहिँ येशू ख्रीष्टले प्रश्नैद्वारा दिनुहुन्छ। अनि त्यति मात्र होइन, सँगै फेरि चेलाहरूले पनि प्रश्न गर्छन् अनि येशू ख्रीष्टले जवाफ दिनुहुन्छ। यो चाहिँ अद्भुत कुरा, यो दुईतर्फी कुराकानी हामी देख्न सक्छौँ। अनि यो चाहिँ सुन्ने, होइन, एकअर्कालाई सुन्ने, पुरै कुराहरू सुन्ने, याद गरौँ होइन, बोल्नुभन्दा अगाडि हामी सुन्छौँ होइन। अनि यो चाहिँ एउटा राम्रो अभ्यास हो होइन। सुरु सुरुमा मलाई पनि बोल्न मात्र मन लाग्छ, मानिसहरूको आधा आधा कुरा नै काटेर चाहिँ आफ्नो कुरा राखिहाल्न मन लाग्छ, तर म सिक्दैछु होइन, म सकेसम्म सिक्दैछु अचेल म। अनि यो चाहिँ एउटा राम्रो कुरा हो। जब पनि हामी परमेश्वरलाई सुन्छौँ अनि परमेश्वरसँगै सोध्छौँ, परमेश्वरसँग हामी कुराकानी गर्छौँ, अनि हामी एकअर्कालाई नै सुन्छौँ, अनि जब हामी बोल्छौँ त्यहाँ चाहिँ सेवकाई हुन्छ। अनि यहाँ चाहिँ अन्तिममा ओके 11 पदमा, अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर इजरायलमा म एउटा काम गर्नेछु कि यसको विषयमा सुन्ने हरेकका दुवै कानहरू झन्झनाउनेछन्। त्यसपछि परमेश्वरले चाहिँ सामुएललाई चाहिँ आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, आफ्नो योजना प्रकट गर्नुहुन्छ। सुन्ने भनेको बस सुन्ने, मैले केही कुरा पाएँ भन्ने मात्र होइन। जब परमेश्वरबाट हामी सुन्छौँ भने हामी परमेश्वरको उद्देश्यलाई पाउँछौँ, परमेश्वरको इच्छालाई हामी पाउँछौँ। यहाँ चाहिँ सामुएललाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, परमेश्वरले के गर्न गइरहनु भएको छ त्यो प्रकट गर्नुभएको हामी देख्छौँ। जब पनि हामी परमेश्वरसँग सुन्छौँ, परमेश्वरसँग कुराकानी गर्छौँ भने हामीसँग भन्नको निम्ति केही छ, हामीलाई उत्साह दिनको निम्ति केही कुराहरू छ, हामीसँग परमेश्वरबाटको केही सुन्दर कुराहरू छ जो सोच्न लायक छ, जो बताउन लायक छ, जो अरूलाई भन्न लायक छ, जो आफैमा चाहिँ अत्यन्तै सुन्दर छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि यहाँ चाहिँ सामुएललाई पनि परमेश्वरले चाहिँ उद्देश्य, राई म यो गर्न गइरहेको छु, म तिमीसँग बोल्दैछु, यो गर्न गइरहेको छु, यहाँ चाहिँ उहाँले आफ्नो उद्देश्य प्रकट गर्नुहुन्छ। अनि जब हामी परमेश्वरलाई सुन्छौँ भने हामीसँग केही छ अनि केही महत्त्वपूर्ण, किनकि यो परमेश्वरबाटको, किनकि यो अनन्तताबाटको, यो स्वर्गबाटको, यो माथिबाटको सोच, जुन सोचहरू यो भने माथिका हाम्रा सोचहरूभन्दा धेरै माथि छन्, हाम्रा बाटोहरूभन्दा धेरै माथि छन्, त्यो सोच चाहिँ हामी सुन्दैछौँ। जब हामी त्यसलाई बोकेर हिँड्छौँ भने यो चाहिँ राम्रो कुरा हो, यो चाहिँ असल कुरा हो। यो जब परमेश्वरसँग सुनेका कुराहरूलाई जब हामी हाम्रो मनमा प्राणमा बोकेर हिँड्छौँ भने हामी वरपर रहेका मानिसलाई चाहिँ आशिषित तुल्याउँछौँ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा अनुभव गराउँछौँ। आमेन।